दर्शकवृन्द, पेट्रोलियम पदार्थ अन्वेषणको काम तीव्र गतिमा अघि बढिरहेको छ। अहिले कति परिणाममा पेट्रोलियम पदार्थ छ र कुन स्थानमा बढी भण्डारणको सम्भावना छ भनेर जमिनभित्रको अवस्था पत्ता लगाउने महत्त्वपूर्ण भौगर्भिक सेस्मिक सर्वेको काम जारी रहेको छ। सर्वेको 80% काम सम्पन्न भइसकेको जनाइएको छ। तत्कालीन उद्योग मन्त्री मातृका यादवले दैलेखको नाभि स्थानबाट अन्वेषणको कार्य औपचारिक शुभारम्भ गरेका थिए। यहाँको पूर्व पश्चिम र उत्तर दक्षिणका विभिन्न भूभागमा करिब 200 किलोमिटर क्षेत्र समेटेर 10 स्थानमा सुरु गरिएको सर्वेका 7 स्थानको काम सम्पन्न भइसकेको छ। करिब 45 फिट मुनिसम्म खनिएको होलमा विस्फोटक पदार्थ राखेर कृत्रिम भूकम्पीय तरङ्ग उत्पन्न गरिएको र सोबाट प्राप्त भएको सबै सूचना सङ्कलन गर्ने कार्य सेस्मिक मिटरमा भइसकेको खानी तथा भूगर्भ विभागका अन्वेषण अधिकृत डाक्टर गणेशनाथ त्रिपाठीले जानकारी दिए। सर्वे सकिएपछि यसको अध्ययनका लागि 3 महिनाको समय लाग्नेछ। सो अवधिपछि धेरै सम्भावना भएको मुख्य भण्डारणको क्षेत्रमा पुनः करिब 4 किलोमिटर जमिन मुनिको भूभागमा मुख्य ड्रिलिङ गरिने र त्यसपछि कति परिणाममा पेट्रोलियम पदार्थ छ भन्ने कुरा पत्ता लाग्ने उनले जानकारी दिए। एउटा लाइनमा 400 वर्ग किलोमिटर भूभाग समेटेर सर्वेको काम भइरहेको छ। दैलेखको पश्चिम भूभागमा गरिएको सेस्मिक सर्वेका लागि दुल्लु नगरपालिकामा क्याम्प निर्माण गरेर विज्ञहरूको समूह बसेका छन्। यस कार्यलाई यहाँका जनता र जनप्रतिनिधिले स्वागत गरेका छन्। सांसद रविन्द्र राज शर्माले अन्वेषण कार्यले समृद्ध नेपाल बनाउने प्रधानमन्त्रीको लक्ष्यलाई सहयोग पुर्याउने विश्वास व्यक्त गरे। अन्वेषणको प्रक्रिया सुरु हुँदै गर्दा चिनिया प्राविधिक टोलीले सङ्कलन गरेका स्रोत र चट्टानको नमुना परीक्षणबाट उत्साहजनक नतिजा प्राप्त भएकाले दैलेखको भूभागमा ग्यास र पेट्रोलियम पदार्थ दुवै हुन सक्ने सम्भावना बढ्दै गएको छ। अन्वेषण कार्य सफल भए वर्तमान सरकारले सुरु गरेको सुखी नेपाली समृद्ध नेपालको परिकल्पना पूरा हुने आशा गरिएको छ। विदेशका अन्य भूभागमा गरिएका सर्वेलाई आधार मान्ने हो भने छिद्र देखिएका स्थान र ग्यास निस्किएका स्थानकै आसपासमा भण्डारण भेटिएकाले दैलेखको भूभागमा पनि भण्डारणको सम्भावना भएको अन्वेषण अधिकृत डाक्टर त्रिपाठीले बताए। दैलेखका धेरै स्थानमा जमिन मुनिबाट छिद्रका रूपमा हजारौं स्थानमा पानीभित्र फोकाहरू बुलबुल गरेर आएको देखिन्छ। कतिपय स्थानमा ग्यास नै बलेको अवस्थामा देखिएको छ। यसको विश्लेषण गर्ने हो भने पनि दैलेखको कुनै भूभागमा भण्डारण हुन सक्ने विज्ञहरूको भनाइ छ।